लकडाउनले जुन खालको एउटा परिस्थिति निम्त्यायो, यो साह्रै नै दुःखद छ। हाम्रो समुदायले 4 जना समुदायका साथीहरूले आत्महत्या गरिसके, 2 जनाले आत्महत्याको प्रयास गरे, तर नेपाल सरकारले किन हाम्रो समुदायको लागि चासो देखाएन? सरकारले नीति तथा कार्यक्रम सम्बोधन गरेका छ, तर तेस्रो लिङ्गीहरूको लागि कहाँनिर सम्बोधन गर्यो? संसदीय सदनभित्र कतिपटक तेस्रो लिङ्गीको अधिकारको बारेमा उठान गरिन्छ, कतिजना संसदज्यूहरूले हाम्रो अधिकारको बारेमा सम्बोधन गरेका छ। हाम्रो प्रश्न यहाँहरूलाई, जति बेला राज्य व्यवस्था तथा सुशासन समितिमा नागरिक विधेयकको बारेमा छलफल भइरहेको थियो, हामी त्यहाँ फिजिकल्ली उपस्थित भएर हाम्रो अधिकारको मुद्दाहरू पनि राख्यौँ र हामी त्यहाँबाट गइसकेपछि केही माननीयज्यूहरूले भन्नुभयो अरे, अहिले उहाँहरूको प्रतिनिधि छैन, यो मुद्दालाई यतिकै राखिदिउँ। चुनावकालतिर भोट माग्ने बेलामा सम्पूर्ण नेताजीहरू जनताको घर घर दैलो दैलो आएर हामी तपाईँहरूको अधिकारलाई स्थापित गराउँछौँ, तपाईँको अधिकारलाई सम्बोधन गर्छौँ, अधिकारविहीनको आवाजहरूलाई बुलन्द गर्छौँ भनेर भोट मागेर त्यो स्थानसम्म पुगेका आजका नेताहरूले हाम्रो अनुपस्थितिमा यहाँहरूको प्रतिनिधित्व छैन भनेर हामीलाई अधिकारविहीन बनाउन कतिको जायज छ त? कोरोनाले जुन खालको एउटा आक्रान्त मचाइरहेको छ, हामीलाई नेपालले अनागरिक र नेपालको एउटा पहिचानको अधिकारबाट वञ्चित गराइरहँदाखेरि कोरोना कोभिड-19 भन्दा बढी हामीलाई नेपाल सरकारले दुःख दिइरहेको छ, पीडा दिइरहेको छ। हाम्रो दुःख, हाम्रो समस्या सरकारले बुझ्न सकिरहेको छैन र कहिलेसम्म? र यो सङ्घर्ष समितिले जसरी यो समितिको एउटा यो आन्दोलनको एउटा हिस्साको रूपमा हामीलाई समावेश गराएछ, म यो सङ्घर्ष समितिलाई पनि सम्पूर्ण तेस्रो लिङ्गी समुदायको तर्फबाट धन्यवाद पनि भन्न चाहन्छु कि एलजिबिटिआइक्यूको मुद्दालाई केवल तेस्रो लिङ्गी र समलिङ्गीले मात्र होइन, तपाईँहरू जस्ता सम्पूर्ण सामाजिक अभियन्ताहरूले पनि उठाउन जरुरी छ। किनभने हाम्रो अधिकारको मुद्दा भनेको सामाजिक उत्तरदायित्वको मुद्दा हो। जसरी निर्बाध रूपमा, जसरी स्वतन्त्रपूर्वक महिला र पुरुषले यो समाजमा जिउन पाउँछ भने हामीले पनि जिउन पाउनुपर्छ र यसका लागि सकारात्मक वातावरणको सामाजिक निर्माण गर्ने दायित्व र जिम्मेवारी सामाजिक नागरिकको पनि हुन्छ। तसर्थ यो जिम्मेवारीलाई अनुभव गर्दै जसरी सङ्घर्ष समितिले हामीलाई यो आन्दोलनको एउटा भागको रूपमा सामेल र समावेश गरेको छ, त्यसको लागि म सम्पूर्ण तेस्रो लिङ्गी समुदायको तर्फबाट पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र सरकारले जसरी हामीलाई विभेद गरेको छ र संविधान र मानवाधिकार विपरीत जुन खालको विधेयक लिएर आएको छ, यसमा सरकारको चाँडै नै ध्यान जाओस्। जसरी नेकपा पार्टीले पार्टीगत रूपमा अङ्गीकृत नागरिकताको लागि 7 वर्ष पश्चात नागरिकता प्रदान गर्ने एउटा पार्टीगत निर्णय गर्न सक्छ भने नेपालमा रहेका एलजिबिटिआई नागरिकको अधिकारको लागि किन पार्टीभित्र छलफल हुन सक्दैन? किन हाम्रो पहिचानको लागि नेकपा पार्टीले सम्बोधन गरेर निर्णय गरेर सरकारले पठाउन सक्दैन? अब हामी जागरुक भइसकेका छौँ। हामी आवाजविहीन भएर कमजोर बस्नेवालामा छैनौँ। यही मञ्चबाट, यही सडकबाट म नेपाल अधिराज्यभरि रहेका सम्पूर्ण तेस्रो लिङ्गीहरूलाई आह्वान गर्दछु कि हाम्रो अधिकारको लागि सडकमा आउनुहोस्, सशक्त हुनुहोस् र आफ्नो अधिकारका आवाजहरूलाई बुलन्द गर्नुहोस्। र जसरी हामीले आफ्नो अधिकारलाई बुलन्द गरिरहेछौँ, त्यसरी नै हाम्रो अधिकारका लागि सहयोग र समर्थन पनि जुटाउनुहोस्। र सामाजिक समर्थन बिना, राजनीतिक समर्थन बिना हाम्रो अधिकार स्थापित हुन पनि सक्दैन। अब हामीले सम्पूर्ण राजनीतिक पार्टीहरूले आफ्नो विधानमा एलजिबिटिआईको मुद्दालाई कसरी समेट्छ, जसरी दलित, सीमान्तकृत, महिला, जनजातिको मुद्दालाई वर्गीकृत गरेर विभिन्न स्थानमा विभिन्न प्रतिनिधित्वमा समावेशमा सुनिश्चित गरिसकेका छ, हाम्रो यो समुदायको मुद्दालाई राजनीतिक मुद्दाको रूपमा स्थापित गर्नका लागि विभिन्न नेपाल अधिराज्यभरि रहेका सम्पूर्ण राजनीतिक पार्टीहरूले राजनीतिक मुद्दाको रूपमा उठान गर्नुपर्छ भन्ने हाम्रो माग रहेको छ। र पोलिटिकल पार्टीको विधानमा हाम्रो लागि केही कुरा सम्बोधन हुनु पर्यो र त्यो कुरालाई चाहिँ राज्य संरचनाभित्र पनि पोलिटिकल पार्टीले कसरी लबी गर्छ भन्ने कुरा पनि हाम्रो चासोको विषय रहेको छ। र जसरी तपाईँको सङ्घीय, प्रदेश र स्थानीय सरकारको जुन प्रणालीबाट सरकार चलिरहेको छ, त्यसरी नै सरकार, समाज र समुदायको एउटा बलियो संयोजनको आधारमा समाज परिवर्तन हामी गर्दैछौँ र सरकार र विभिन्न एउटा पोलिटिकल पार्टीभित्र हाम्रो पनि आफ्नो अधिकारको माग उठाउँदैछौँ।
र त्यो अधिकारलाई स्थापित गर्नको लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूले हामीलाई सहयोग गर्नु नै हुनेछ र सम्पूर्ण पत्रकार बन्धुजीहरू पनि यहाँ उपस्थित हुनुभएको छ र यो आवाजलाई तपाईँहरूले सरकार, सदन र समाज र समुदायसम्म पुर्याइदिनु हुनको लागि हार्दिक खालको विश्वलाई कोरोनाले आक्रान्त पारिरहेको अवस्थामा हामी नेपालीहरू पनि यसबाट अछुत हुन सकेनौँ। अझ नेपालीहरूभन्दा हामी तेस्रो लिङ्गीहरू झनै यसको समस्यामा परिरहेको अवस्थाहरू छ र कोरोना कोभिड-19ले भन्दा हामीलाई नेपाल सरकारले धेरै नै समस्यामा पारेको हामीले महसुस गरिरहेका छौँ। रोगसँगै जति पनि समस्याहरू राज्यमा आइरहेको छ, सम्पूर्ण समस्या नागरिकले झेल्न परिरहेको छ। त्यसको फाइदा उठाएर सरकारका पद र ओहदामा बसेका सम्पूर्ण महानुभावहरूले कसरी हुन्छ, कहाँबाट हुन्छ फाइदा खोजिरहेको छ र विभिन्न खालका कुराहरूमा जसरी एउटा राहत वितरणको कुराहरू आइरहेको छ, सरकारले तेस्रो लिङ्गी समुदायको लागि कहाँनिर कहिले कसरी राहत वितरण गर्यो त? हामीलाई राहत आवश्यकता पर्दैन, हामीले बाँच्नु पर्दैन। अहिले लकडाउनको सिचुएसनमा सम्पूर्ण तेस्रो लिङ्गीहरू बिहान खाएर बेलुका के खाउँ, बेलुका खाएर बिहान के खाउँ भन्ने स्थितिबाट गुज्रिरहेको अवस्थाहरू छ। सरकारले हामीलाई यसरी व्यवस्था गरिरहेको अवस्थामा सामाजिक अभियन्ता, सामाजिक सङ्घ संस्थाहरूले केही मात्रामा हामीलाई सहयोग गरिरहेको हुँदा हाम्रो समुदाय आजसम्म बाँच्न सफल छ। तर सरकारको ध्यान किन हामीतिर जाँदैन? सरकारले अहिलेसम्म राहत वितरणको लागि हामीसँग नागरिकता मागिरहेको छ, तर हामीसँग हाम्रो पहिचान अनुसारको नागरिकता छैन। र अझै पनि हेर्ने हो भने 2-3 दिन अगाडि नागरिकता विधेयक जसरी पास भएर आयो, संसदीय समिति राज्य व्यवस्था तथा सुशासन समितिले जसरी अङ्गीकृत नागरिकताको लागि 7 वर्ष पश्चात नागरिकता प्रदान गर्ने प्रावधानको शर्तमा त्यो एउटा नागरिक विधेयक पास गरेको छ। त्यो नागरिक विधेयकमा तेस्रो लिङ्गीको मुद्दा पनि समेटिएको छ। त्यसमा के समेटिएको छ भन्दाखेरि हामी जस्तो तेस्रो लिङ्गी समुदायले आफ्नो पहिचानको अधिकार माग्नको लागि, आफ्नो नागरिकता हक प्राप्त गर्नको लागि लिङ्ग परिवर्तन गर्न पर्ने रे। नेपाल जस्तो अविकसित मुलुकमा, नेपाल जस्तो सामाजिक परिवेशमा विभिन्न पारिवारिक, सामाजिक, आर्थिक समस्यासँग झेल्दै यो समुदाय अहिले यहाँसम्म आइरहेको अवस्थामा सरकारले जारी गरेको त्यो एउटा प्रावधान, लिङ्गको परिवर्तन गर्नुपर्ने प्रावधान पूर्ति गर्नको लागि 20 लाख खर्च हामीले कहाँबाट जुटाउने? के हामी यो नेपाल नागरिकको नागरिक होइनौँ? जसरी महिला र पुरुषले आफ्नो नागरिकता प्राप्त गर्नको लागि मेडिकल चेकअप गर्न पर्दैन, सो घोषणाको आधारमा सरकारले नागरिकता दिन्छ भने हाम्रो लागि किन विभेद गरेको छ? नेपालको संविधानले पहिचानको अधिकारलाई सुनौला अक्षरले सम्बोधन गरिसकेको छ, हाम्रो अधिकारलाई संवैधानिक रूपमा सम्बोधन गरिसकेको छ। तर संविधानको विपरीत गएर यसरी संसदीय समिति, राज्य व्यवस्था तथा सुशासन समितिले लिङ्ग परिवर्तन गर्ने प्रावधान राखिदिएको छ, त्यसको हामी घोर विरोध गर्दछौँ। किनभने नेपालको स्वास्थ्य नीतिले लिङ्ग परिवर्तन गर्ने प्रावधान रहेन, नेपालको कानुनी प्रावधान पनि छैन र नेपालमा लिङ्ग परिवर्तन गर्नुपर्ने मेडिकल एक्सपर्टिजहरू पनि छैनन् र हामी जस्तो समुदायसँग 20 लाखको बजेट पनि नरहँदाखेरि यो पुँजीवादी विधेयकलाई खारेज गर्नुपर्छ भन्ने हाम्रो माग रहेको छ।